साथीहरू नमस्कार। आइसिसी विश्वकप 2026 फेब्रुअरी 8बाट सुरु हुँदैछ। नेपालको लागि पनि 8बाट सुरु हुनेछ र नेपालले पहिलो खेल खेल्नेछ इङ्ल्यान्डसँग। इङ्ल्यान्ड अहिले आइसिसी T20 वरीयतामा तेस्रो स्थानमा रहेको छ। त्यस्तै गरी वेस्ट इन्डिज सातौँ स्थानमा रहेको छ, स्कटल्यान्ड रहेको छ चौधौँ स्थानमा, नेपाल रहेको छ सोह्रौँ स्थानमा र इटाली रहेको छ 27औँ स्थानमा। नेपाल ऱ्याङ्किङको हिसाबले हेर्दाखेरि ग्रुपमा रहेको हिसाबले चौथो स्थानमा देखिन्छ, तर नेपालले यो पटक कस्तो नतिजा निकाल्नेछ यस विषयमा म विस्तृतमा कुराकानी गर्नेछु अर्को भिडियोमा। तर आज म यहाँ कुराकानी गर्न गइरहेको छु तपाईँहरूलाई नेपालको बेस्ट प्लेइङ 11 कुन हुन सक्नेछ। सबै खेल नेपालले मुम्बईको वानखेडे स्टेडियममा खेल्न गइरहेको छ। त्यो पिच सपाट पिच रहेको छ र ब्याटमा बल आउने गर्छ र ठुलो स्कोर बन्ने सम्भावना रहेको छ। त्यसलाई पनि मध्यनजर गर्दै र नेपालको टोलीको स्ट्रेन्थलाई पनि मध्यनजर गर्दै म यो टोली निर्माण गर्न गइरहेको छु र यसलाई नेपालको खेलाडीहरूले पछिल्लो समय खेलिरहेको प्रदर्शनलाई पनि म केही कुराहरू यहाँ त्यो आधारमा छनौट गरिरहेको छु। त्यस्तै गरी श्रीलङ्का र इन्डियामा जसरी खेलिरहेको छ नेपाली यो 15 सदस्यीय टोलीले, त्यसलाई पनि यहाँ मूल्याङ्कन गर्दै त्यसलाई पनि हेर्दै म बेस्ट प्लेइङ 11 तपाईँहरू समक्ष राख्न गइरहेको छु। यो बेस्ट प्लेइङ 11 आउँदाखेरिको अवस्थामा वेस्ट इन्डिज र इङ्ल्यान्डलाई पनि नेपालले दबाब दिन सक्नेछ। आज भने सुरु गरौँ नेपालको बेस्ट प्लेइङ 11 कुन हुन सक्नेछ। नेपालको 15 सदस्यीय टोलीमा भइरहेका खेलाडीहरूलाई मात्रै अहिले मूल्याङ्कन गरेर भनिरहेको छु। कति साथीहरूले कमेन्टमा गर्ने गर्नुहुन्छ, विनोद भण्डारी खोइ अथवा अरू कुनै खेलाडी खोइ भनेर सोध्नुहुन्छ, भीम सार्कीको बारेमा सोध्नुहुन्छ, धेरै खेलाडीको विषयमा सोध्ने गर्नुहुन्छ। तर आज चाहिँ हामी 15 सदस्यीय टोली जो तपाईँलाई मैले देखाइरहेको छु, यो 15 सदस्यीय टोलीमा रहेर बेस्ट प्लेइङ 11 बनाउन गइरहेका छौँ। नेपालको टोलीमा ओपनरमा अहिले 3 जना खेलाडी रहेका छन्, माने पनि नमाने पनि। हुन त लोकेश बमलाई नेपालले विभिन्न ठाउँमा प्रयोग गरिरहेको छ, तर मैले यहाँ लोकेश बमलाई ओपनिङमै मानिरहेको छु। ओपनिङ नै उनी ओपनिङ ब्याकअपको रूपमा नै रहनेछन् र 3 खेलाडी रहनेछन्, कुशल भुर्तेल, आसिफ शेख र लोकेश बम। 3 खेलाडी ओपनिङमा रहनेछन्। यी 3 खेलाडीहरूलाई छनौट गर्दा 2 खेलाडी छनौट गर्नुपर्ने हुन्छ। 2 खेलाडी छनौट गर्दा मैले 2 खेलाडीमा छनौट गरिरहेको छु, कुशल भुर्तेल र आसिफ शेखलाई नै। कम्तीमा पनि सुरुका 2 म्याचमा चाहिँ कुशल भुर्तेल र आसिफ शेख नै ओपनिङ जोडीको रूपमा आउनेछन्। नेपालले लोकेश बमलाई जुन मुम्बई क्रिकेट एसोसिएसन विरुद्धको दोस्रो खेलमा ओपनिङमा पठाएको थियो, उनले 11 बलमा 15 रन बनाएर उनी पेभोलियन फर्किए र उनी धेरै पहिलादेखिबाट स्टुअर्ट ल आएपछि लोकेश बमलाई विभिन्न स्थानमा प्रयोग गरिरहेका छन् र लोकेश बम ओपनिङमा भन्दा पुच्छरतिर सफल भइरहेका जस्तो मलाई पर्सनल लागिरहेको छ, किनकि त्यो खुलेर सर्ट खेल्ने प्रयत्न गरिरहेका छन् र अस्ति एमसिए विरुद्धको जुन मुम्बई क्रिकेट एसोसिएसन विरुद्धको गेम थियो त्यहाँ पनि उनले 3 चौका त प्रहार गरेका थिए, तर जुन खालको कन्फिडेन्स देखिनु पर्ने हो ओपनिङमा, जुन भूमिका हुनुपर्ने हो, किनकि उनले प्रतिस्थापन त्यहाँ गराइएको थियो कुशल भुर्तेललाई। कुशल भुर्तेलको प्रतिस्थापन लोकेश बम हुन सक्दैन मेरो पर्सनल हिसाबले र पछिल्लो समयको कुशल भुर्तेलको लयको हिसाबले पनि लोकेश बम प्रतिस्थापन गर्न सक्ने क्षमता देख्दिनँ मैले। र आसिफ शेख विकेट किपरमा अहिले भइरहेको नेपालको मौजुदा टिममा चाहिँ सबैभन्दा बेस्ट विकेट किपर नै आसिफ शेख रहेका छन् र इङ्ल्यान्ड विरुद्धको खेल ठुलो खेल हुनेवाला छ। त्यस कारणले पनि मैले लोकेश बमलाई यो पटक ओपनिङबाट बाहिर राखिरहेको छु अथवा भनौँ प्लेइङ 11बाट बाहिर रहेको छु। नेपालका 2 ओपनर रहनेछन्, आसिफ शेख र कुशल भुर्तेल। आसिफ शेख र कुशल भुर्तेल 2 ओपनिङको रूपमा रहनेछन्। हिट गर्ने अथवा पेस बलरलाई जसरी कुशल भुर्तेलले खेल्ने गर्छन्, कुशल भुर्तेल निर्विकल्प रूपमा हुनुपर्नेछ। जोफ्रा आर्चरको बलदेखिबाट लिएर इङ्ल्यान्डको पेस निकै स्तरीय रहेको छ। त्यस कारणले पनि यो खेलमा अथवा पहिलो 2 खेलमा वेस्ट इन्डिजसँग चाहिँ नेपालले 15 तारिकमा खेल्नेछ भने 12 तारिकमा इटलीसँग खेल्नेछ। इटलीको खेलमा थोरै परिवर्तन गर्ने सम्भावना हुनेछ, तर पहिलो इङ्ल्यान्डसँग खेल्ने पहिलो प्लेइङ 11मा चाहिँ आसिफ शेख र कुशल भुर्तेल नै ओपनरको रूपमा रहनेछ। अब कुरा गरौँ नेपालको मध्यक्रममा को हुनेछन् भन्ने विषयमा। नेपालको मध्यक्रममा तेस्रो नम्बरमा कप्तान रोहित पौडेल निर्विकल्प रूपमा रहनेछन्, त्यसमा कुनै दुई मत रहेको छैन। नेपालले तेस्रो नम्बरमा अर्को कुनै खेलाडीलाई खेलाएर चौथो नम्बरमा रोहित पौडेललाई ल्याउने विकल्प पनि रहनेछ। तर म के चाहदिनँ भन्दा जसरी खेलिरहेको छ नेपालले, जसरी रोहित पौडेललाई तयार गरिरहेको छ र जसरी रोहित पौडेलले एङ्कर रोल खेलिरहेका छन्, विशेष गरी यहाँ ध्यान दिनुपर्ने हुन्छ। धेरै साथीहरूले भन्ने गर्नुहुन्छ टुकटुके रोहित पौडेल भन्ने गर्नुहुन्छ र नेपाल प्रिमियर लिग भइरहेको बेलामा लुम्बिनी लायन्सले नै उनलाई टुकटुकेको एउटा खिताब दिएको थियो, त्यो विषयमा कुराकानी भएको थियो। तर जसरी खेलिरहेका छन्, जुन भूमिकाको लागि खेलिरहेका छन् र जसरी खेलिरहेका छन्, रोहित पौडेल चाहिँ तेस्रो नम्बरमा निर्विकल्प रूपमा टोलीमा समावेश हुनेछन्। चौथो नम्बरमा यहाँ को आउने भन्ने एउटा रहनेछ, दुईवटा विकल्प रहनेछन्, सन्दीप जोरा वा बसिर अहमद। यी दुईवटा खेलाडीहरूलाई हेर्दा इङ्ल्यान्डको जस्तो टिम रहेको छ, इङ्ल्यान्डको जस्तो पेस आक्रमण रहेको छ, इङ्ल्यान्डको जस्तो टोली रहेको छ, त्यो हिसाबले हेर्दा म सन्दीप जोरालाई चौथो नम्बरमा राख्छु। सन्दीप जोरा चौथो नम्बरमा ब्याटिङको लागि उपयुक्त हुन सक्छन्। भलै उनीले पछिल्लो समय त्यति आक्रामकता देखाइरहेका छैनन्, तर उनी पहिलो बलबाट नै बललाई मैदान बाहिर पुर्याउन सक्ने ल्याकत राख्छन् र इङ्ल्यान्डसँगको खेलमा गर्नुपर्ने के हो भन्दाखेरि बललाई दिशा मात्रै दिए हुन्छ, त्यो दिशा दिन चाहिँ सन्दीप जोरा काबिल छन् भन्ने लाग्छ र त्यस कारणले पनि बसिर अहमदभन्दा म चाहिँ चौथो नम्बरमा सन्दीप जोरालाई राख्छु। दिपेन्द्र सिंह एरी पाँचौँ नम्बरमा हुनुपर्छ भन्ने मलाई लाग्छ। पाँचौँ नम्बरमा दिपेन्द्र सिंह एरी हुनु भनेको उनले गेमको अवस्था अनुसारले सन्दीप जोरा भएको अवस्थामा उनी ब्याकफुटमा रहेर सिङ्गल डबललाई खेल्न सक्छन् भने रोहित पौडेलसँग उनी भएको अवस्थामा अथवा आसिफ शेखसँग भएको अवस्थामा अथवा कुशल भुर्तेल कोही पनि खेलाडी भयो भने उनले गेमको अवस्था अनुसारले आफूलाई ढाल्न सक्ने क्षमता राख्छन्। त्यस कारणले पनि पाँचौँ नम्बरमा दिपेन्द्र सिंह एरी हुनुपर्नेछ र केही बल खेलेपछि उनले ठुला सटहरू पनि प्रहार गर्न सक्छन् र दिपेन्द्र सिंह एरीलाई पाँचौँ नम्बरमा नेपालले उतार्नुपर्नेछ भन्ने लाग्छ। छैटौँ नम्बरमा नेपालले निर्विकल्प रूपमा कुनै अर्को विकल्प नै छैन, यहाँ अर्को कुनै कुरा गर्नु आवश्यक पनि छैन र नेपालले सोच्न सक्नेछ लोकेश बम या आरिफ शेख भनेर सोच्न सक्नेछ। तर यहाँ जसरी पछिल्लो एक वर्ष खेलिरहेका छन् आरिफ शेखले, त्यस कारणले आरिफ शेख निर्विकल्प रूपमा छैटौँ नम्बरमा नेपालको ब्याटिङमा आउनु पर्नेछ। र जसरी खेलिरहेका छन्, श्रीलङ्कामा खेलिरहेका छन् त इन्डियामा खेलिरहेका छन्, लोभ लाग्दो खेलिरहेका छन्, लोभ लाग्दो खेलिरहेका छन्। त्यस कारणले पनि आरिफ शेख छैटौँ नम्बरमा नेपालको लाइनअपमा आउनुपर्नेछ, नेपालको टिममा आउनुपर्नेछ। सातौँ नम्बरमा अर्को विकल्प नभएको नाम हो गुलसन झा। गुलसन झा सातौँ नम्बरमा हुनेछन्। सातौँ नम्बरमा गुलसन झाले कति बल खेल्नेछन् त्यसमा नजाउँ, जति बल खेल्नेछन् बलमा 150 भन्दा माथिको स्ट्राइक रेटमा कम्तीमा पनि ब्याटिङ गर्नेछन्। त्यस कारणले पनि यो मौजुदा टोलीलाई हेर्ने हो भने सातौँ नम्बरमा गुलसन झा नै रहनेछन् र अब 3 पेसर रहनेछन्। मैले 1 देखि 7 सम्म तपाईँहरूलाई ब्याटिङ लाइनअप कुन हुनुपर्छ र कुन हुँदा बेस्ट हुनेछ भन्ने विषयमा भनिसकेको छु। र अब 3 नेपालसँग पेसर रहेको छ, आठौँ र नौँ नम्बरमा को हुनेछन् भन्ने विषय। 3 पेसर रहेका छन् करण केसी, सोमपाल कामी र नन्दन यादव। मैले यो पटक चाहिँ पहिलो खेलमा यहाँ सोमपाल कामीलाई टिममा राखिरहेको छु, नन्दन यादवलाई टिममा राखिरहेको छु, तर करण केसीलाई टिममा राखिरहेको छु। दुई पेसरमा सोमपाल कामी र नन्दन यादव पहिलो बेस्ट प्लेइङ 11मा हुन सक्छन् भन्ने लागिरहेको छ। किन पनि लागिरहेको छ भन्दा मैले स्पिनर जो छनौट गर्न गइरहेको छु त्यस कारणले पनि भनिरहेको छु। करण केसीले ओपनिङ स्पेल राम्रो फाल्ने गर्छ, तर उनी जहिले पनि डेथ ओभरमा नराम्रोसँग चुटिने गरेका छन्। तपाईँले पछिल्लो रेकर्ड हेर्नुभयो, पछिल्लो डाटा हेर्नुभयो भने चाहिँ करण केसीले ओपनिङ स्पेलमा राम्रो गरिरहेका छन्, तर डेथ ओभरमा राम्रो गर्न सफल भएका छैनन्। सोमपाल कामी ओपनिङमा पनि ठिकठाकै छन् र डेथ ओभरमा पनि ठिकठाकै छन्। भलै त्यस्तो कुनै राम्रो प्रदर्शन चाहिँ गर्न सफल भइरहेका छैनन्, तर भइरहेको हिसाबले कुराकानी गर्दा म पहिलो हिसाबमा डेथ ओभरमा नन्दन यादवको चाहिँ केही विशेष राम्रो देखिरहेको छु। उनले रन पनि खाइरहेका छन्, तर उनले स्ट्राइक पनि गरिरहेका छन्। त्यस कारणले ओपनिङमा सोमपाल कामीसँग एउटा स्पिनर आउनुपर्नेछ। स्पिनर को आउनेछ त्यस विषयमा पनि म भन्नेछु। मैले अहिले चाहिँ यो पेस आक्रमणमा राखिरहेको छु दुई नाम, सोमपाल कामी र नन्दन यादवलाई राखिरहेको छु आठौँ र नौँ नम्बर। दसौँ नम्बरमा रहनेछन् सन्दीप लामिछाने, कुनै पनि विकल्प छैन। सन्दीप लामिछाने दसौँ नम्बरमा रहनेछन् र शेर मल्ललाई मैले राखिरहेको छैन टोलीमा। शेर मल्ल यो पटक पहिलो बेस्ट प्लेइङ 11बाट चाहिँ बेन्चमा रहनेछन् र 11औँ नम्बरमा रहनेछन् ललित नारायण राजवंशी। किन पनि ललित नारायण राजवंशी 11औँ नम्बरमा रहेका छन् भन्दा मैले अगाडि ब्याटिङमा बसिर अहमदलाई राखिरहेको छैन। नेपाललाई एउटा लेफ्ट आर्म स्पिन चाहिन्छ, पक्कै पनि चाहिन्छ र त्यो आवश्यक रहनेछ र ललित नारायण राजवंशी 11औँ नम्बरमा उनी रहनेछन् टोलीको रूपमा। र ललित नारायण राजवंशी ओपनिङ स्पेल जो सोमपाल कामीले पहिलो ओभर बलिङ गरिसकेपछि दोस्रो ओभरमा ललित नारायण राजवंशीलाई नेपालले प्रयोग गर्न सक्नेछ। त्यस कारणले मैले चाहिँ 11औँ ओभर अथवा 10औँ ओभरपछि नन्दन यादवलाई प्रयोग गर्ने गरी त्यसपछिको ओभरमा नन्दन यादवलाई प्रयोग गर्नुपर्नेछ नेपालले, त्यो हिसाबले स्ट्राटेजिकली खेल्नुपर्नेछ भन्ने लाग्छ। र एक ओभर ललित नारायण राजवंशी सफल भएको खण्डमा 2 ओभर र सोमपाल कामीको 2 ओभर र दिपेन्द्र सिंह ऐरीको 2 ओभर, 6 ओभर यसरी गरेपछि त्यसपछिको बिचमा 1-2 ओभर कुशल भुर्तेलले पनि गर्न सक्छन्, 1-2 ओभर रोहित पौडेलले पनि गर्न सक्छन् र सबै खेलाडीहरूसँग दिपेन्द्र सिंह ऐरीसँग पनि 2 ओभर रहनेछ। 10औँ 11औँ ओभरसम्म, 12औँ 13 ओभरसम्म पनि दिपेन्द्र सिंह ऐरीले बलिङ गर्न सक्ने क्षमता राख्छन्। त्यस कारणले टोली बढी सन्तुलित र यो टोली बढी बलियो देखिनेछ। बसिर अहमद टोलीमा नरहँदा लेफ्ट आर्म स्पिन नेपाललाई चाहिन्छ र ललित नारायण राजवंशी 11औँ स्थानमा हुनेछन्। यो फर्मेसनमा जाँदाखेरि चाहिँ नेपालले चकमा दिन सक्नेछ र नेपालले चकमा दिने भनेको कुशल भुर्तेललाई निरन्तर प्रयोग गरिरहेको छ पछिल्ला खेलहरूमा र इङ्ल्यान्डका, वेस्ट इन्डिजका, इटलीका र स्कटल्यान्डका एनालिस्टहरूले यो हेरिरहेका छन् र नेपालले मलाई पहिलो खेलमा नै रोहित पौडेललाई बलिङमा प्रयोग गर्छ भन्ने लागिरहेको छ। रोहित पौडेलले पक्कै पनि पहिलो खेलमा नै बलिङमा प्रयोग गर्नेछन् र दिपेन्द्र सिंह ऐरीले लाइन र लेन्थमा रहेर थोरै आफ्नो पेस बढायो भने पहिलो 6 ओभरमा नै विदेशी जुन आफ्ना अपोजिट टिम रहेछन्, अपोजिट टिमहरूका केही विकेटहरू चड्काउन सक्नेछन् भन्ने लागिरहेको छ। त्यस कारणले पनि यो बेस्ट प्लेइङ 11 हुनेछ र पहिलो खेलमा इङ्ल्यान्डसँग नेपालले कसरी खेल्नेछ त्यसपछि मात्र इटली अथवा भनौँ वेस्ट इन्डिज र स्कटल्यान्डसँग नेपालको प्लेइङ 11 परिवर्तन हुने सम्भावना देख्छु, किनकि यसरी गर्दाखेरि सोमपाल कामीले पनि ब्याटिङ गर्न सक्ने क्षमता राख्छन्, नन्दन यादवले पनि ब्याटिङ गर्ने क्षमता राख्छन् है। त्यस कारणले गर्दा नेपालले स्पेसली 7 ब्याटर भइसकेपछि यहाँ समस्या हुँदैन। 1-2 ओभर आरिफ शेखले पनि गर्ने क्षमता राख्छन् र 1-2 ओभर गुलसन झाले पनि गर्न सक्ने क्षमता राख्छन्। त्यस कारणले यो प्लेइङ 11 चाहिँ बेस्ट प्लेइङ 11 हुन्छ भन्ने लागिरहेको छ। यही प्लेइङ 11लाई नै नेपालले आफ्ना पहिला कम्तीमा नै 2 खेलमा उतार्नेछ। हुन त इटली विरुद्धको खेलमा करण केसीलाई टोलीमा राख्न सक्ने विकल्प पनि रहनेछ। त्यसपछिको अवस्थामा बसिर अहमद यदि टोलीमा रहे भने शेर मल्ललाई ललित नारायण राजवंशीको स्थानमा टोलीमा राख्न सक्ने सम्भावना पनि रहनेछ। तर शेर मल्लले पछिल्लो समय जसरी खेलिरहेका छन् त्यो हिसाबले हेर्दाखेरि शेर मल्ल ललित नारायण राजवंशीको स्थानमा प्लेइङ 11मा पर्न सक्ने सम्भावना पनि रहन्छ, किनकि शेर मल्ललाई नेपालले पटक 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 नेपालले शेर मल्ललाई ओपनिङ पावर प्लेमा अथवा ब्याटिङ पावर प्लेमा प्रयोग गरिरहेको छ। नेपालले राइट आर्म स्पिनलाई प्रयोग गर्न चाहेको खण्डमा शेर मल्ल हुनेछन्। त्यो बेलामा एउटा खड्किने कुरा के रहनेछ भन्दा लेफ्ट आर्म स्पिन नेपालसँग रहने छैन। बसिर अहमद नै अहिले दिपेन्द्र सिंह ऐरीलाई अथवा सन्दीप जोरालाई अथवा आरिफ शेखलाई पहिलो खेलबाट नै प्रतिस्थापन गर्छन् भन्ने मलाई लागिरहेको छैन। त्यस कारणले एउटा विकल्प लेफ्ट आर्म स्पिन नराख्ने हिसाबले चाहिँ, किनकि लेफ्ट आर्म स्पिनले वानखेडे स्टेडियममा त्यत्रो साह्रो चमत्कार गरिरहेको छैन जति राइट आर्म स्पिनले गरिरहेको छ। त्यस कारणले गर्दा ललित नारायण राजवंशीलाई नराख्दै र कुनै पनि लेफ्ट आर्म स्पिनलाई नराख्दै नेपालले चाहिँ शेर मल्ललाई पनि यसलाई बेस्ट 11मा राख्न सक्ने सम्भावना देख्छु। तर सबै हिसाबले टिमको फर्मेसनलाई हेर्ने हो र भोलि रिग्रेट नहुने हो भने चाहिँ पहिलो प्लेइङ 11मा रहनेछन् कुशल भुर्तेल, आसिफ शेख, रोहित कुमार पौडेल, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, गुलसन झा, सोमपाल कामी, नन्दनी यादव, सन्दीप लामिछाने र ललित नारायण राजवंशी। तपाईँलाई मैले गरिरहेको यो प्रेडिक्सन कस्तो लाग्यो? के यो प्लेइङ 11 बेस्ट हुन सक्ला? र तपाईँको प्लेइङ 11 के रहेको छ कमेन्ट बक्समा बताउनुहोला। नमस्कार।